हामी मासु जहाँबाट कटिङ हुन्छ, बिक्री वितरण हुन्छ, ती पसलहरूको अनुगमन गऱ्यौँ। अनुगमन गर्ने क्रममा हामीले आज लगभग 7-8 किलो मासु डिस्पोज गरेका छौँ, कुहेको मासु। त्यो पनि हामी आउने सूचना पाइसकेपछि नालीमा लगेर लुकी छिपी गरेर राखिएको पनि थियो। मैले सबैलाई राखेर मिडियाकर्मी साथीहरू, व्यावसायिक मित्रहरू, होटल व्यवसायी साथी अनि मासु व्यवसायीका भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष र सबैलाई राखेर मैले के हाम्रा नगर प्रहरी सबैलाई के भनेको छु भन्दाखेरि आज 2 घन्टा यहाँहरूलाई सोचिने मौका दिने होइन, 2 घन्टा पछाडि पनि यहाँहरूले नगरपालिकाको सरसफाइलाई ध्यान नदिने अनि जिउँदो कुखुरा बाटोमा राखिदिने त्यस्तो खालको स्थिति भयो भने 2 घन्टा पछाडि अविलम्ब ती सामानहरू उठाएर नगरपालिका लैजाने र जरिवाना गर्ने भनेर चाहिँ मैले निर्देशन गरेको छु एउटा अनुगमनको संयोजकको हैसियतले। र सबै व्यावसायिक मित्रहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि बुटवल उपमहानगरपालिका हामी सबै नागरिकको हो, सबै नागरिक स्वच्छ चिजहरू खान पाउनुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यससित सँगसँगै उपभोक्ताहरू पनि सचेत हुनुपर्यो। आज हामीले देखेका मासुहरू उपभोक्ताले यदि नहेरिकन लिने हो भने हामी कुहेको मासु खान्छौँ। त्यसो भएर बच्चालाई मासु किन्न पठाउने, फोनको भरमा ल्याइदियो भन्ने भन्दा पनि आफै गएर कटिङ गर्न लगाएर काटेर स्वच्छ मासु ल्याउनका लागि उपभोक्ता पनि सचेत हुनपर्छ भन्ने चाहिँ म आफूलाई लाग्दछ। त्यो भन्दाखेरि म चाहिँ कुखुरा खाँदिनँ भने कुखुराको मासु पनि त्यहीँ छ, खसीको मासु पनि त्यहीँ छ, टाउको पनि त्यहीँ छ, अर्को परेवाको मासु पनि त्यहीँ छ। त्यो खालको अवस्था भयो। हो, त्यस्तो पनि हुन दिनु हुँदैन हामी नगरपालिकाको तर्फबाट। जस्तै कुनै व्यक्तिले त खसी मात्रै खान्छ, कुखुरा खाँदैन, कसैले खसी खाँदैन कुखुरा मात्रै खान्छ भन्ने ती कुराहरू पनि छुट्टै छुट्टै राखेर र त्यो खसी काट्ने अचानो र खुकुरीहरू अलग अलग गरेर गऱ्यो भने बल्ल त्यो व्यवसाय चाहिँ सफल हुन्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। त्यो पनि हामी भेटाएका छौँ। त्यो नगर्न हामीले हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट सुसूचित गरेका छौँ। त्यो कुरालाई पनि अटेरी गरेर भोलि एकै ठाउँ भेटियो भने पनि फेरि उहाँहरू जरिवानामा पर्नुहुन्छ। हामी त्यस्तो गर्नुभयो भने सटर आएरै सिल गरिदिन नि सक्छौँ। किन भन्दा व्यवसायिक उपभोक्ताले चाहेको चिज खरिद गर्न पाउनु पऱ्यो नि त, भने जस्तो चिज खरिद गर्न पाउनु पऱ्यो, त्यो चाहिँ भएन। तपाईँ अघि हामीसित प्रत्यक्ष गएर त्यो कुरा पनि देख्नुभयो। धन्यवाद।